नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईले यो देखिरहनु भएको दृश्य कमल बजारमा निर्माण भइरहेको अस्पताल यति बेला अलपत्र अवस्थामा देखिराखिएको छ। जुन भवन निर्माणका लागि 15 शैयाको यो अस्पताल निर्माणका लागि ठेक्का भएको थियो, तर हाल यो निर्माण कार्य यति बेला अस्तव्यस्त छ, अवरुद्ध छ। गत वर्ष पनि यसै गरेर काम अवरुद्ध भए पश्चात फेरि विभिन्न सरकार निकायले यो कामको खबरदारी गरिसके पश्चात केही काम अगाडि बढेको थियो। जो पहिलो तलाको वाल चिन्ने कामदेखि लिएर यो काम भइसके पश्चात अहिले फेरि अलपत्र अवस्थामा छ। तपाईँको माझमा हामीले देखाइरहेका छौँ। अब यो अस्पताल नबन्दा आम नागरिकलाई निकै नै मर्का परिरहेको छ। यो नागरिकको प्रत्यक्ष सरोकारको विषय पनि हो र यो अस्पताल चाँडो बनेर यो सुविधा सम्पन्न अस्पतालबाट नागरिकले सेवा लिन पाउनु अधिकार पनि हो। तर यसरी अलपत्र छाडेर निर्माण ठेकेदार कम्पनीले व्यवस्था गरिराखेको छ र विशेष त यसमा स्थानीय सरकारले पनि किन चाहिँ काम भइरहेको छैन यसको निगरानी गर्नुपर्ने हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरिका यी अस्पतालहरू एकमुष्ट शिलान्यास हैन गर्नुभएको थियो। कस्तो अचम्म छ हेर्नुहोस्, यो यतापट्टि छेउमा घर बनेको छ, यो आवास गृह हो। यहाँ अस्पतालमा काम गर्ने डाक्टर लगायत आवास गृह पहिले बनेको छ तर अस्पताल बनेको छैन। पहिले अस्पताल बनेर नागरिकले सेवा लिएको भए आवास त यताउता बसे पनि हुन्थ्यो, तर आवास पहिले बन्यो। त्यो पनि केही केही काम बाहिर हेर्दा चिटिक्क छ तर भित्र फिनिसिङ काम अझै भएको छैन। त्यो भवन पनि प्रयोग गर्न सकिन्छ कि भन्ने, पालिकाले आफ्नो भवन नबनेसम्म प्रयोग गर्न सकिन्छ कि भन्ने तपाईँले पनि कुराकानी भइरहेको थियो, तर त्यो पनि हुन सकेको छैन। धेरै योजनाहरू निर्माण हुन सुरु गर्छन्, बिचमा यसै गरेर देख्न सक्नुहुनेछ। यो भवन बन्ने ठाउँभित्र ठुला ठुला झारीहरू होइन, यहाँभित्र रुख उम्रिसकेका छन्। अब यो राज्यको करोडौँ लगानी खेर गइराखेको छ, सदुपयोग भइरहेको छैन। यस सन्दर्भमा स्थानीय निकाय होस् अथवा सम्बन्धित सरकार सबैको ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहना छ। यो निर्माण कार्य तत्काल पुनः सुचारू भएर छिटोभन्दा छिटो यो काम सम्पन्न भएर आम नागरिकले सेवा लिन पाउन्, हामी यही अपेक्षा गर्छौँ। केही दिन अघि मात्रै मगरसेन स्थित सिद्धप्रसाद ढुङ्गाना, जसले चाहिँ मन्त्रालयमा पनि यस विषयमा खबरदारी गर्नुभएको थियो, त्यहाँ संसदीय सुनवाई समितिले पनि यस विषयमा चासो देखाएको कुराहरू बाहिर आएको छ। हामी त्यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। ठ्याक्कै गत वर्ष हामी यहाँ रिपोर्टिङ गर्न आएको बेला यो अवस्था जे छ त्यस्तै छ, योभन्दा यता माथि अलि बनेको छ। पोहोर साल कस्तो थियो त अब त्यो भिडियो तपाईँको माझमा देखाउँछौँ।
यहाँ पछिका दिनमा हामी यस्ता यस्ता संरचनाहरूमा कार्यपालिका निर्णय पनि गर्ने छैन, तर अनुगमन गर्ने कुरा हामी एकदम टाइट गर्नेछौँ।
दर्शक महानुभावहरू, यहाँ जनप्रतिनिधि र कर्मचारी बीच समन्वयको अभावले गर्दाखेरि यो आज यो यत्रो ठुलो भवन, जनतालाई सेवा सुविधा दिने भवनको यो दुर्दशा हामीले देख्न पाएका छौँ।
यहाँ हामी उहाँहरूको विश्वासले।
देख्न सक्नुहुनेछ जनप्रतिनिधिहरूले कर्मचारी
यहाँ जनप्रतिनिधि यहाँ यसको सुरक्षार्थलाई वरिपरि लगाएको घेराबार पनि भत्किएको छ। एस्टिमेट अनुसार गर्नुपर्नेमा यसमा कमसल खालको सामग्री र एस्टिमेट बिनाको एस्टिमेटभन्दा बाहिरको काम गरेको हुनाले यो काम पुरा नहुँदै भत्किएको अवस्थामा हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ दुर्दशा।
निकै
यहाँ बिमहरू पुरै फुटेको छ। यो आधा आधी भवन निर्माण हुँदा त यसरी फुटेको छ भने यो पुरा हुँदा चाहिँ सबै भत्किने अवस्थामा पुग्छ। पिसिएको गिट्टी हुनुपर्नेमा यहाँ तपाईँले सिँगै नदीबाट कलेक्सन गरेर ल्याइएको गिट्टीहरू, ढुङ्गाहरू चाहिँ सिधै नदीबाट ल्याइएको ढुङ्गाहरू चाहिँ पिल्लर र बिममा हालिएको छ।
प्राय।
यो हाम्रै हस्पिटल हो। यहाँ यो कमलबजार नगरपालिका 2 नम्बर क्षेत्रभरिका जनताले यहाँ उपचार गर्ने ठाउँमा घाटा लडा लेख्न तपाईँ हामीले खबरदारी गर्नु।
15 सेन्टिमिटरको स्पेसमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी अछामको कमलबजार नगरपालिकाको केन्द्रमा आइपुगेका छौँ। तत्कालीन प्रतिनिधि सभाका सदस्य यज्ञबहादुर बोगटीले 15 शैयाको हस्पिटलको यहाँ शिलान्यास गर्नुभएको थियो। यो नगरपालिकाका आम जनतालाई ठुलो सेवा सुविधा लिनबाट ठुल्ठुलो खर्च गरेर सहरी क्षेत्रमा जानुपर्ने बाध्यतालाई अन्त्य गर्न भन्दै यो सबैको यहाँ स्थानीय सरकारको सहयोग, सङ्घीय सरकार र प्रदेश सरकार सबैको समन्वयमा यहाँ निर्माण हुन गइरहेको यो अस्पतालमा अहिले चाहिँ कमसल खालको सामग्री प्रयोग भइरहेको भन्ने हामीले सूचना पाएका।
छौँ र त्यसैको अनुगमनका लागि नगरपालिकाका उपप्रमुख, प्रमुख लगायत प्राविधिक सहितको अन्य कर्मचारीहरूको टोलीले यहाँ अनुगमन गरिराखेको छ। यहाँ जुन ठेकेदार कम्पनीले यो निर्माण गरिरहँदाखेरि यहाँ कमसल खालको सामग्री प्रयोग गरेको भन्ने हामीले सूचना पाइसकेपछि यसको अनुगमनका लागि हामी आइपुगेका छौँ र यो यहाँ प्राविधिक सहितको टोली पनि छ। यहाँ हामीसँग प्राविधिक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई केबिएम टिभीमा।
धन्यवाद, नमस्कार।
हजुरको नाम?
मेरो छेवाङ शेर्पा।
हजुर, यो यहाँ कमसल खालको सामग्री प्रयोग गरिएको छ भन्ने तपाईँले पनि तपाईँकै आँखा अगाडि देख्न सक्नुहुन्छ। यहाँ बिममा चाहिँ पुरै ढुङ्गा हालिएको छ। यो कस्तो पाउनुभयो जानकारी गराइदिनुहोस् न आम दर्शकलाई।
यो चाहिँ यो बनाउने बेला म चाहिँ बिदामा घर गएको थिएँ होइन। यो बिदामा घर जाँदाखेरि यिनले चाहिँ ठेकदारले मन परी गरेर हालेको रहेछ। अनि पछि यो चाहिँ हामीले 3 महिनासम्म रोक्यो यसको बिल होइन। 3 महिना रोकेर राख्दाखेरि अब नगरपालिकाबाट अनुगमन गराएर अब मेरो कहाँ त्यसको बिल दिनुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने खालको गरेर दबाब दिएको कारणले बिल बनाएको हो, नत्र हामीले 3 महिनासम्म चाहिँ बिल दिएको थिएन।
होइन, दबाब तपाईँले दबाबमा यो इस्टिमेट अनुसारको काम हुनुपर्नेमा तपाईँले दबाबमा परेर बिल बनाउन मिल्छ कि मिल्दैन?
दबाब दिएपछि के भने स्थानीय तहमा दबाब दिन्छ, दबाब दिएपछि हामीले रोक्नै सक्दैन।
तपाईँ एउटा प्रक्रिया पुर्याएर आफ्नो क्षमताले आउनुभएको कर्मचारी हो, तपाईँले दबाबमा बस्न मिल्छ यसरी?
प्रक्रिया पुऱ्याएर भने के भन्ने, यहाँ प्रक्रिया पुऱ्याएर भनेर कुरै हुन्न। यहाँ त दबाब बिना त जुनसुकै कुरामा दबाब दिएर उपभोक्ता समिति गठन हुन्छ, त्यसको भोलिपल्ट दबाब हुन्छ, ठेकदारले सम्झौता गर्छ, सम्झौता गरेको भोलिपल्टबाट ठेका ए मेरो यति दिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर यो गरिरहेको छ।
यसमा कमसल खालको सामग्री प्रयोग भएको हामीले पाएका छौँ। तपाईँले कस्तो पाउनुभयो र यसको योभन्दा पछाडिको काम के हुन्छ अब?
अब यो चाहिँ यसलाई चाहिँ हामी ठेकदारलाई नै ताकेद गरेका छौँ, यसलाई भत्काएर बनाउने भनेर चाहिँ भनेको कारणले गर्दाखेरि ठेकदार पनि अब 2 गते आउँछ होइन।
हामीसँग यहाँ नगरपालिकाका इन्जिनियर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। मेरो नाम मदन भण्डारी, इन्जिनियर।
कस्तो पाउनुभयो यो कमसल खालको सामग्री त त्यत्तिकै प्रयोग भएको देख्न सकिन्छ, यसको अब बाँकी निर्माण के हुन्छ?
यसको बाँकी निर्माण कार्यमा चाहिँ अब हामी चाहिँ हेरेर सल्लाह त्यो हजुरले देख्नुभयो त्यो होइन, अब नराम्रो देखिएछ भनेपछि हामी यसलाई सकेसम्म भत्काएरै अगाडि बढाउने कुरामा जान्छौँ।
यो सकेसम्म भन्दा पनि तपाईँले हेर्नुहोस् जगदेखि नै यसको कमसल खालको सामग्री प्रयोग भएर भत्किने अवस्थामा छ।
यसको के भयो भनेपछि यतातिरको वाल आउनु भनेको इस्टिमेट अनुसार काम भएको क्वालिटी चाहिँ अलिकति घटेको र क्वालिटी मेन्टेन गर्न एकदम गाह्रो छ। यहाँ सबैले काम गरेका छन्, सबैले काम गरेर सबैको क्वालिटी कस्तो छ थाहा छ। क्वालिटी अलि अलि भयो भने ढुङ्गा ठुलो युज भएको देखेको त छ, त्यसलाई हामी गरौँला।
यसमा त अब सुरुदेखि नै यसको कमजोरी देखिएको छ। अब यो अहिले निर्माण भएको त भत्काउनु पर्छ होला नि होइन?
यसको निर्माण कार्य सम्पन्न भएको छैन।
कार्यपालिकाबाट उहाँलाई दबाब आएको कुरा छ। हामीसँग नगर उपप्रमुख शारदा कुमारी विष्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो उहाँले प्राविधिक सरले कार्यपालिकाबाट हामीलाई दबाब आएर यो काम सम्पन्न नहुँदै यहाँ गुणस्तरीय काम नहुँदै हामीले बिल पास गर्नुपर्ने बाध्यता आइलाग्यो भन्नुभएको छ। खास के हो कुराकानी?
अनि यो जुन हस्पिटल बनिरहेको छ यसकोमा पहिलेको जनप्रतिनिधिले पटक पटक यहाँ भइरहेको कामलाई निरन्तरता दिने क्रममा हामी जनप्रतिनिधि जिती आइसकेको अवस्थामा मैले त अनुगमनको सिफारिस दिँदैन भनेकै हो। तपाईँहरूले काम इस्टिमेट अनुसार छ कि छैन अनुगमन गर्नुहोस्, तपाईँको सिफारिस बिना चल्दैन भन्नुभयो। तर म प्राविधिक हिसाबले मलाई त्यो कुरा थाहा छैन, त्यो काम भएको छ कि छैन, इस्टिमेट अनुसार काम छ कि छैन भन्दा भन्दै पनि उहाँहरूले इस्टिमेट अनुसार काम भएको छ, प्राविधिक भाषा त हामीलाई थाहा हुँदैन नि त, इस्टिमेट अनुसार काम भएको छ र तपाईँको कारणले मात्रै बिल रोक्छ भनेर जो प्राविधिक का टिमहरूले नगरपालिकामा एउटा अनुगमन समितिको एउटा कागज दिनुहुन्छ, त्यसमा सिफारिस गरेर मात्रै पैसा आउँछ भने हामीलाई त्यो त फसाउने कार्यक्रम रहेछ भन्ने कुरा प्रष्ट बुझेँ मैले।
यहाँ जनप्रतिनिधि र कर्मचारी बिच किन समन्वय हुँदैन?
जनप्रतिनिधिलाई उहाँहरूले टेर्नै हुन्न, सबै जानेको हामीले हुन्छ, सबै बुझेको हामीले हुन्छ, तपाईँहरू के हो, तपाईँहरू त घाँस हो भने जस्तो उहाँहरूको यहाँका कर्मचारीहरूको हामीलाई सबै प्राविधिक इस्टिमेट हामीलाई थाहा छ, तपाईँहरूलाई के छ इङ्ग्लिसमा लेखेको हुन्छ भने उहाँहरूको धारणा हुन्छ भने हामीले कसरी थाहा पाउने?
अब यहाँ कर्मचारी प्राविधिकबाट कार्यपालिकाबाट दबाब आयो, हामीले बिल पास गर्यो भन्नुहुन्छ, तपाईँहरू हामीले दबाब दिएको छैन भन्नुहुन्छ, कसरी आम जनताले कसरी बुझ्ने?
यहाँको जसै ठेकाको बट्टामा हामीले कार्यपालिकाले निर्णय गर्नु पर्दैन, किनभने उहाँहरूको आफ्नै सिस्टम, आफ्नै तरिका, आफ्नै विधि हुन्छ। तर यहाँको कार्यालय प्रमुख लगायत यहाँको टिमले नगरपालिकाले बिल भुक्तान गर्ने बेला कार्यालय निर्णय गर्नुपर्छ, निर्णय गरे मात्रै दिन्छ भने निर्णय गराउन बाध्य गराउने यहाँका यी कर्मचारीहरूको मिलोमतोमा हामीलाई फसाउने धन्दा छ भन्ने कुरा गरिराखेको। तर यहाँ पछिका दिनमा हामी यस्ता संरचनाहरूमा कार्यपालिका निर्णय पनि गर्ने छैन, तर अनुगमन भन्ने कुरा हामी एकदम टाइट गर्नेछौँ। यहाँ हामी उहाँहरूको विश्वासले हामीले सबै काम गरेको होला भन्ने सोचेका छौँ, तर आज सबैले हेर्दाखेरि यहाँ त काम भनेको नभए यहाँ यो हस्पिटलमा रङरोपण गरेको छैन, रङरोपणका पैसा उठिसकेका छन्। 4 करोडको बिल हामी नआउनुमा 4 करोडको बिल पहिला उठिसकेको छ। यहाँ त अहिले 40 लाख मात्रै बाँकी राखेको छ। यहाँ त इस्टिमेट अनुसार भवन बनिसकेको छ, पैसा लगिसकेको छ, तर यो भवन यथा यथा स्तर काम किन बन्द भएको भन्ने कुरामा हामीले खोज गर्दै गर्दा पैसा लगिसकेको अनि यहाँ काम यस्तो यस्तै यस्तै गरेर यो कामलाई यहीँ थाती राख्नको लागि सबैको मिलिमतमा यो काम अगाडि बढेको मैले देखेँ। यहाँका सबै कर्मचारीको र यहाँका सबैले मिलिमतमा यो काम यसरी भएको छ भन्ने कुरा आज हामीले वर्ष थाहा पायौँ।
दर्शक महानुभावहरू, यहाँ जनप्रतिनिधि र कर्मचारीबीच समन्वयको अभावले गर्दाखेरि यो आज यो यत्रो ठुलो भवन, जनतालाई सेवा सुविधा दिने भवनको यो दुर्दशा हामीले देख्न पाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामी यो निर्माणाधीन भवनको अनुगमनमा छौँ। पक्कै पनि हामी यो यसको अगाडि पछाडिको भागलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ यसको सुरक्षार्थलाई वरिपरि लगाएको घेराबार पनि भत्किएको छ। इस्टिमेट अनुसार गर्नुपर्नेमा यसमा कमसल खालको सामग्री र इस्टिमेट बिनाको इस्टिमेटभन्दा बाहिरको काम गरेको हुनाले यो काम पुरा नहुँदै भत्किएको अवस्थामा हामीले तपाईँलाई देखाइरहेका छौँ। यसमा के हुन्छ, अब प्राविधिकहरूले हामीले यसमा कमसल खालको सामग्री प्रयोग भएको ठाउँमा फेरि सुधार्छौँ भन्ने हामीलाई वचन पनि दिनुभएको छ। मोटो रकमबाट निर्माण हुने यो अस्पताल 15 शैयाको अस्पताल होइन, यसको दुर्दशा हामीले देख्न सक्छौँ। यहाँ नगर प्रमुख, उपप्रमुख, प्राविधिक सहितको टोली, अन्य स्थानीय कार्यपालिका सदस्य लगायतको हामीले यसको अनुगमनका लागि यो टोली आइसकेपछि हामीले यहाँ रिपोर्टिङ गरिराखेका छौँ। देख्न सक्नुहुन्छ यहाँ यो निर्माण पुरा नहुँदै भत्किने अवस्थामा पुगेको छ। यहाँ कमसल खालको क्रसरबाट उत्पादन गरिएका गिट्टीहरू यहाँ राख्नुपर्ने भए पनि यहाँ नदीजन्य पदार्थ सिँगै ल्याएर यहाँ नदीजन्य पदार्थ ढुङ्गाहरू, सिङ्गो ढुङ्गाहरू यहाँ बिममा राखिएको छ, पिलरमा राखिएको छ। क्रसरबाट पिसिएको यहाँ गिट्टीहरू यहाँ हाल्नुपर्ने भए पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बिमहरू पुरै फुटेको छ। यो आधा आधी भवन निर्माण हुँदा त यसरी फुटेको छ भने यो पुरा हुँदा चाहिँ सबै भत्किने अवस्थामा पुग्छ। प्राय यो निकै हामी यो कमसल खालको निकै कमजोर काम भइरहेको छ, तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि यो यति महत्त्वको योजना, यति जनतालाई महत्त्वपूर्ण यो जुन भवन बनिरहेको थियो, तपाईँ देख्न सक्नुहुन्छ यो
मेयर हो कि उपमेयर हो कि पहिलाको
बिममा पुरै ढुङ्गा देख्न सक्नुहुन्छ। यहाँ करसरबाट पिसिएको, परसरबाट कुटिएको गिट्टी हुनुपर्नेमा यहाँ पुरै ढुङ्गा मात्रै देखिएको छ। पक्कै पनि यहाँ काम चाहिँ कमसल भएको छ, यो तपाईँ देख्न सक्नुहुनेछ।
यति
यहाँ भित्ता र बिमको तपाईँले यहाँ साइज हेर्न सक्नुहुन्छ, कति बाहिरभित्र छ र यहाँ पिलरहरू कति बाङ्गो छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ निकै लापरवाही छ ठेकेदार कम्पनीको। पक्कै पनि यहाँ यो यहाँका स्थानीय दिएको जानकारी अनुसार 74 सालका जनप्रतिनिधिको कार्यकालमा यो काम सुरु भएको थियो भनिएको छ र अहिले यो नयाँ कार्यकालका जनप्रतिनिधिहरूले यसको नियमन, निगरानी खोजी नीति अहिले गर्नुभएको छ। यसमा काम कतिको सफल भइरहेको छ भन्ने कुराहरू पक्कै पनि तपाईँ देख्न सक्नुहुनेछ। यो भवनको ढलान गर्दाखेरि र बिम लगायतको छतमा हाल्नुपर्ने वाटरप्रुफ प्लाईको त्यहाँ युज हुनुपर्ने थियो र यहाँ चाहिँ सल्लाहको फ्ल्याग चाहिँ युज गरिएको रहेछ। यहाँ यसबाट पुरै कमसल खालको काम हुने र गुणस्तरहीन काम हुने हामीले जानकारी पाएका छौँ र यो तपाईँ देख्न सक्नुहुनेछ। यहाँ पक्कै पनि यो बिम र पिल्लरमा चाहिँ करसरबाट पिसिएको गिट्टी हुनुपर्नेमा यहाँ तपाईँले सिँगै नदीबाट कलेक्सन गरेर ल्याइएको गिट्टीहरू, ढुङ्गाहरू चाहिँ पक्कै पनि सिधै नदीबाट ल्याइएको ढुङ्गाहरू चाहिँ पिल्लर र बिममा हालिएको छ।
म तप्त खड्का, घर चाहिँ यहीँ कमलबजार नगरपालिका 2। यो हामीले खास यो बिममा प्रयोग गर्ने यो यस्तो यो घाटाका लोडा लेखन हालेर चाहिँ हामीले खास गरी हामी पनि घर बनाउँछौँ आफै पनि, हामीले क्रसरबाट ल्याएर मजाले हामी घरमा हाल्छौँ, किनभने हाम्रो घर बलियो बनाउने हो नि त। यो हाम्रै हस्पिटल हो। यहाँ यो कमलबजार नगरपालिका 2 नम्बर क्षेत्रभरिका जनताले यहाँ उपचार गर्ने ठाउँमा यी घाटा लोडा लेख्न हाल्नु तपाईँ हामीले खबरदारी गर्ने कि नगर्ने हो? इस्टिमेटमा अब के छ, इस्टिमेटमा प्राविधिक कुरा हो होइन? हो, इस्टिमेटमै क्रसरको हाल्ने भनेर यहाँ भुक्तानी लिइसकेका छौँ। इस्टिमेटको फाइल पनि हामीले यो भित्रबाट खोजेर ल्याएको छौँ नगरपालिकाबाट, यो भुक्तानी गरिसकेका हो। अनि यहाँ घाटा लेखन हालेछन् होइन। यहाँको एकदम सबभन्दा यहाँको कमजोरी भने यहाँको प्राविधिक, यहाँ जो हेर्छ नि यहाँ हेर्ने प्राविधिक ऊ अस्ति भन्दै थियो म त दसैँमा घर गएको थिएँ, घर जानु पर्छ यहाँ हेर्ने पहिला यहाँ इस्टिमेट के छ उसले हेरेर काम गरेर गर्नुपर्ने ठाउँमा म बिदामा घर गएको थिएँ भनेर उम्किन खोजिरहेछन् होइन। यसमा अब उहाँले के भन्नुभएको छ भने जनप्रतिनिधिले एकदम जबरजस्ती गरेर मैले बिल उठाएँ भनेको छ। कुन जनप्रतिनिधि हुन्, पुरानो तपाईँको पहिलाको हुन् कि होइन? अब नाम किटान गरेर मैले त भनेको अहिले भर्खरै भनेको थिएँ कि त्यो नामको हुन् त पहिला कार्यकारी हुन् कि पुरानो मेयर उपमेयर हुन् कि तपाईँ भन्नुहोस् भनेको सबै तपाईँ हामी सबै अरे। पत्रकारले पनि धम्की दिन्छ भने पत्रकारले खबरदारी गर्ने हो, तपाईँ हामी जनताले हस्पिटल बनाउने कि नबनाउने खबरदारी गर्ने हो, हामी त खबरदारी गर्नु पाइयो नि होइन। अब जनप्रतिनिधिले पुरै धम्की दिएर बिल पास गरायो भन्नुभएको छ, यो अझै पनि स्पष्ट हुनेछ, यसको मुद्दा पनि भइसकेको छ, यो अझै हामी छानबिनमै छौँ। तपाईँ हामी सबै पत्रकार, तपाईँ हाम्रो एकदम सचेत नागरिकले यसलाई हेर्नुपर्नेछ। यो जिरोबाट भत्काएर जगबाट भत्काएर बनाउनलाई हामी लाग्नेछौँ।
मुद्दा चाहिँ अख्तियारमा पुग्यो कि अहिले यो यहाँको स्थानीयमा
त्यो त हामीले खासै थाहा भएन। अहिले हामीले यो स्थानीयलाई यो खबर आउँदाखेरि तपाईँ हामी आज यो नगरसभा थियो, नगरसभाकै अवसरमा यो एकदम राम्रो साइज जुरी आउँदाखेरि तपाईँ हामी सबै नगरभरिकै मान्छे भएको हुँदाखेरि अनुगमन पनि हेऱ्यौँ, सबै हेरिसकेपछि यो भएको छ। अब यसको प्रक्रिया अगाडि बिस्तारै अगाडि बढ्छ।
ओके, दर्शक महानुभावहरू, यहाँ निकै लापरवाही काम भइरहेको छ। बाहिरबाट देखिँदाखेरि होइन यहाँ ठुलो अस्पताल बन्ने क्रममा छ र यहाँ निकै लापरवाही पनि छ। यहाँ हामीले देखिरहेका छौँ यहाँ पुरै कमसल खालको गुणस्तरहीन काम भएको छ। यो घरको चाहिँ एक छत पनि परेको छैन, एक ढलान पनि भएको छैन। यहाँ पुरै घर रङरङ्गनको बिल पास भइसकेको हामीले जानकारी पाएका छौँ। यो घरहरू पिल्लर त्यत्तिकै मात्रामा छोडेको छ। यसको जग चाहिँ निकै गुणस्तरहीन काम भएको छ।
क्रसरको त्यो
तर यसमा यो भवनको
5 देखि 7 किलोमिटरभित्रको माल ल्याएर हाल भनेर इस्टिमेट दिएको छ यहाँ होइन।
हजुर
यहाँ के हालेको छ, यहाँको सबभन्दा यो एकदम खतम माटो, यो ढुङ्गा माटो भएको, खास गरी क्रसरको एकदम त्यो ग्राभिल टाइपको ए बिलमा के अरे इस्टिमेटमा के छ भने 5 देखि 7 किलोमिटरभित्र परबाट ल्याएर पनि हाल भनेको छ।
हजुर
यहाँ यस्तो यो एकदम कोपे ढुङ्गा भन्छ हाम्रो यहाँको, यो कोपे ढुङ्गाको पुरै हालेको छ। त्यही भएर त्यो पछाडि हो, त्यही भएर त्यो पछाडिको पोको आउनुको कारण त्यही हो क्या त्यो। यहाँ फेरि 15 सेन्टिमिटर हालेर अनि त्यो पानी हालेर बेसरी त्यो एकदम थिचेर अनि पछि गर भने खास गरी यो इस्टिमेटमा त्यो छ। अनि उसले यहाँको यो एकदम खतम काम नलाग्ने माटो ल्याएर यहाँको यहीँभित्रको माटो हो। इस्टिमेटमा के छ भने 5-10 किलोमिटर परबाट ल्याएर पनि हाल भनेको छ। यहाँको यो हस्पिटल खारेको माटो लिएर त्यो छेउमा हाल्यो, त्यो छेउको जग र बिम भाँचिनुको उद्देश्य त्यही हो। यो हामीले पनि हामी सामान्य कुरा बुझ्दाखेरि पनि हामीले पनि यस्ता घरहरू बनाउँदाखेरि हामीले आफ्नै अनुभव गरेका छौँ। यो चाहिँ त्यो हो खास गरी।
कमसल खालको काम भएको सबैले भनिराख्नु भएको छ। हामीले देखि पनि रहेका छौँ, तपाईँलाई दृश्यमा देखाइरहेका छौँ र एकजना स्थानीय पनि हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो निर्मल विष्ट, यस कमलबजार नगरपालिका वडा नम्बर 10 चाहिँ मेरो घर हो।
कस्तो पाउनुभयो यो काम?
यो अहिले जुन भइरहेको अनुगमनलाई मध्यनजर गर्दा म पनि उक्त अनुगमनसँगै हेर्दै जाँदा चाहिँ मैले के बुझेँ भने यो एकदम अवश्य रूपमा चाहिँ इस्टिमेट अनुसारको 100% काम भएको छैन। यो तपाईँको यहाँको जनताको नाममा आएको बजेटको एकदम दुरुपयोग भएको चाहिँ देखिन्छ। यो एकदम कमसल खालको चाहिँ मेटेरियल्सहरू प्रयोग गरेर जनतालाई एउटा भ्रम फैलाएको छ, काम भएको भन्ने एउटा बहानाबाजी जस्तै देखाएको छ। उक्त इस्टिमेट अनुसार चाहिँ यहाँ काम भएको छैन, एकदम लो क्वालिटीको काम भएको छ। यसलाई चाहिँ यहाँको सम्बन्धित यो कमलबजार नगरपालिकाभित्रका सम्बन्धित सबै सरोकारवालाहरूले यसमा सबैको चाहिँ ध्यान आकर्षण हुनुपर्छ, ध्यान जानुपर्छ। यसलाई चाहिँ सबैले यो कसरी चाहिँ यसलाई राम्रो र एकदम सबल बनाउन सकिन्छ, यसलाई कसरी तपाईँको यो पारदर्शिक ढङ्गको चाहिँ गुणस्तरीय काम कसरी गर्न सकिन्छ, यो विषयमा चाहिँ यहाँको जनप्रतिनिधिहरू, यहाँको इन्जिनियरहरू, यहाँको सम्बन्धित सरोकारवाला सबैले चाहिँ यसको जवाफदेही हुनुपर्छ र यसलाई उक्त यो ठेकामाथि चाहिँ यो तपाईँको बजेटमाथि भइरहेको लापरवाहीमाथि तपाईँको यहाँको हरेक सचेत जनसमुदाय र यहाँको तपाईँको विभिन्न तपाईँको सङ्घ संस्थादेखि लिएर यहाँका हरेक कर्मचारीहरूले यसको चाहिँ प्रत्यक्ष निगरानी गर्नुपर्छ। एकदम यो काम चाहिँ पूर्ण रूपमा चाहिँ पारदर्शक रूपमा चाहिँ हुनुपर्छ भन्ने मैले बुझेँ। अनि यही हुनुपर्छ। यदि यो भएन भने, यदि यस्तै हुने हो भने यो राज्य, यो यहाँको यो कमल बजारभित्रका थुप्रै कामहरू यसै हुनै जानेछन् अनि यसले गर्दा यो नगरपालिकाले ठुलो क्षति बेहोर्नुपर्ने चाहिँ देखिएको छु मैले।